बोक्ने एम्बुलेन्समा लागु औषध मुख्य व्यक्ति नै नेपाल प्रहरीद्वारा करब झ्याप। हामीले एम्बुलेन्स भन्ने बित्तिकै बिरामी बोक्ने आकस्मिक सवारी साधन सम्झिन्छौँ दर्शकबिन, तर अपराध कर्ममा लाग्नेहरूले यसलाई गलत काममा प्रयोग गरिरहेका छन्। एम्बुलेन्सको हर्न बजायो, सजिलै बाटो पनि छाडिदिने अनि चेकिङमा पनि नपर्ने। लागु औषध कारोबारीहरूलाई त झन कायदाकै कुरा भयो, किनकि एम्बुलेन्समा बिरामी छ भन्यो कुदायो। सायदै केही वर्ष अघिदेखिको चोरी धन्दाको पर्दाफास नेपाल प्रहरीले गरेको छ दर्शकबिन। भरिया पक्राउ पर्ने, मुख्य गिरोह पक्राउ नपर्ने घटनाहरू त सुनेकै र देखेकै हो, तर यस घटनामा भने मुख्य व्यक्ति नै पक्राउ गर्न नेपाल प्रहरी सफल भएको छ। ललितपुरको भटेडाँडा चेक पोइन्टमा खटिएका प्रहरीले शनिबार बिहान 1:45 बजीतिर एउटा एम्बुलेन्सलाई शङ्का लागेपछि चेक जाँचको लागि रोकेका थिए। चेक जाँच गर्न खोजेपछि एम्बुलेन्स चालक 22 वर्षीय मोहम्मद उमर सिद्दिकी स्टेरिङ छाडेर दौडिए। सिद्दिकी भारतीय नागरिक हुन्। भारतीय नम्बर प्लेटको एम्बुलेन्स भारतबाट नै आएको थियो। चालक भागेपछि प्रहरीले त्यसमा अवैध सामान ल्याएको हुन सक्ने आशंका गरे र चेक जाँच गरे। चेक जाँच गर्दा BR 05 PA 0421 नम्बरको एम्बुलेन्समा 94,080 ट्याब्लेट लागौषध ट्रामाडोल फेला परेको जिल्ला प्रहरी परिषद ललितपुरको एसएसपी श्यामकुमार अधिकारीले बताए। ललितपुरका प्रमुख जिल्ला अधिकारी रमेश ढकाल र एसएसपी अधिकारीले पत्रकार सम्मेलन गरेर विवरण सार्वजनिक गरेका छन्। दर्शकवृन्द, एम्बुलेन्समा बिरामी पनि थिए। बिहार स्थित रक्सौलबाट 45 वर्षीय नोरजान खातुन उपचार गराउन नेपाल आउँदै थिइन्। साथमा दुईजना बच्चा पनि छन्। कागजात परीक्षण गर्दा नोरजान उपचार गराउन नेपाल आएको खुलेको जिल्ला प्रहरी परिषद ललितपुरका एसपी नरहरि रेग्मीले जानकारी दिए। उनले भने बिरामीलाई कभरको रूपमा प्रयोग गरेर एम्बुलेन्स धनीले लागौषध कारोबार गरेको देखिन्छ। एम्बुलेन्सका मालिक भारत मोतिहारीका 33 वर्षीय मोहम्मद मुन्ना अन्सारी, मोतिहारी घर भएका 20 वर्षीय समीर आलम र चालक 22 वर्षीय मोहम्मद उमर सिद्दिकीलाई प्रहरीले सार्वजनिक गरेको छ। चेक पोइन्टबाट भागेका चालक सिद्दिकीलाई शनिबार बिहान 6:30 बजीतिर कान्ति लोकपथको छपेलीबाट पक्राउ गरिएको एसएसपी अधिकारीले बताए। उनले भने चेक जाँच गर्न खोज्दा भागेका चालकलाई पछि हामीले पक्राउ गर्न सफल भयौँ। लागु औषध कारोबारमा भरिया मात्र पक्राउ पर्ने, मुख्य आरोपी उम्कने विगत भन्दा ललितपुरको घटना फरक रहेको एसपी रेग्मीले बताए। उनले भने अहिले एम्बुलेन्सको धनी र लागौषध कारोबारमा संलग्न मुख्य व्यक्ति मोहम्मद मुन्ना अन्सारीलाई नियन्त्रणमा लिन हामी सफल भएका छौँ। यसरी लागु औषध मात्र होइन दर्शकवृन्द, एम्बुलेन्सको प्रयोग गरेर गिरोहहरूले विभिन्न आपराधिक कामहरू गरिरहेको हुन सक्छन्। विगतको इतिहासमा पनि एम्बुलेन्सको प्रयोग गरेर गिरोहहरूले लागौषधको ओसार पसार गर्दै आइरहेका छन्। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै प्रदर्शनरत शिक्षकहरू सरकारले बोलाएको वार्तामा सहभागी नभएपछि सरकारले वार्ताको लागि पुनः आह्वान गरेको छ। शुक्रबार सरकारको तर्फबाट कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले बोलाएको वार्तामा शिक्षक महासंघका प्रतिनिधिहरू सहभागी नभएका हुन्। कार्यवाहक प्रधानमन्त्रीको कार्यकक्षमा करिब 1.5 घण्टासम्म पर्खिँदा पनि शिक्षाका प्रतिनिधिहरू नगएपछि सरकारले पुनः वार्ताको लागि आह्वान गर्ने निर्णय गरेर बैठक टुङ्ग्याएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले जानकारी दिइन्। उनले शिक्षकहरू विद्यालय शिक्षा विधेयक छिटो ल्याउनको लागि सरकारलाई ध्यानाकर्षण गर्न सडकमा रहेको र सरकारले पनि आवश्यक गम्भीरताका साथ वार्ता गर्न बोलाउँदा शिक्षक प्रतिनिधिहरू नआएको बताइन्। उनले सरकार शिक्षा ऐन ल्याउनका लागि लचिलो रहेको भन्दै वार्तामा सहभागी हुन आह्वान गरिन्। सरकारले शिक्षकका मागहरूलाई दृढताका साथ सम्बोधन गरेर अघि बढ्ने प्रतिबद्धता समेत जनाइन्। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षकहरूले केही दिनदेखि आन्दोलन गर्दै आइरहेका छन्। चैत्र 15 गते काठमाडौँको तीनकोनीमा भएको हिंसात्मक प्रदर्शनमा समातिएका 94 जना छुटेका छन्। राजावादी आन्दोलनका क्रममा तोडफोड, आगजानी र लुटपाटमा संलग्न रहेको आरोपमा 161 जना पक्राउ परेका थिए, जसमध्ये 94 जनालाई हाजिरी जमानीमा छाडेको प्रहरी प्रमुख दीपक थापाले जानकारी दिए। आज संसदीय समितिमा बोल्दै उनले पक्राउ परेका अन्यमाथि राजद्रोह र आपराधिक उपद्रवको कसुरमा अनुसन्धान भइरहेको बताए। त्यसक्रममा राजावादी आन्दोलनकारीले 39वटा सवारी साधन तोडफोड गरेको जानकारी पनि गराइयो। अन्तिम राजा ज्ञानेन्द्र शाहको आह्वान र दुर्गा प्रसाईको कमान्डमा सडकमा उत्रिएका राजवादीहरूले उक्त दिन वितण्ड मचाएका थिए। आफैले गाडी हाँकेका प्रसाईले निषेधित क्षेत्र तोड्दै सडकमा उभिएका प्रहरीलाई किच्न खोजेका थिए। त्यसपछि भड्किएको भिड उत्तेजित भई सुरक्षाकर्मीमाथि ढुङ्गामुढा प्रहार गर्नुको साथै तोडफोड र आगजनीमा उत्रिएको थियो। निजी घर, पार्टी कार्यालय, सरकारी भवन, सवारी साधनमा तोडफोड र आगजनी गरेका राजवादीहरूले कोटेश्वर स्थित भाट भटिनीमा लुटफाट मचाएका थिए।
आन्दोलनका जनकमान्डर भनिएका प्रसाईकै कारण प्रदर्शन हिंसात्मक बनेको आइजी थापाले सुनाए। प्रदर्शनकारीलाई उक्साएको आरोपमा राप्रपाका नेताद्वय धवल शमशेर राणा र रविन्द्र मिश्रहरू सोही दिन पक्राउ परेका थिए। तर यस प्रकरणको मुख्य नायक दुर्गा प्रसाईं भने अहिलेसम्म बेपत्ता छन्। बुटोलको सुप्रिम सहकारी ठगी र सङ्गठित अपराधको मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति तथा भूतपूर्व गृहमन्त्री रवि लामिछानेलाई थुनामा पठाउन आदेश भएको छ। उच्च अदालत दाङको बुटोल इजलासले आज धरौटीमा छाड्ने जिल्लाको आदेश उल्ट्याउँदै पूर्वपक्षको लागि जेल पठाउने आदेश दिएको हो। यसअघि जिल्ला अदालत रूपन्देहीले रविलाई 1 करोड धरौटी लिएर छाड्दा यही मुद्दामा नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीलाई भने थुनामा पठाउने आदेश गरेको थियो। जिल्लाको आदेश विरुद्ध रवि र छवि छुट्टा छुट्टै निवेदन लिएर उच्च पुगेका थिए। अदालतले दुवै निवेदनलाई एकै ठाउँमा राखेर हिजोदेखि सुनवाई सुरु गरेको थियो। न्यायाधीश रमेश ढकाल र स्वीकृति पराजुलीको इजलासले छविलाललाई जेल पठाउने तर मुख्य दोषी रविलाई धरौटीमा छाड्ने जिल्लाको आदेश बदर गर्दै दुवैका हकमा उही सजाय मिलान गरेको दिए। सामाजिक सञ्जालको दुरुपयोग गरेको आरोपमा प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। प्रहरीको साइबर ब्युरोबाट खटिएको प्रहरी टोलीले सिराहाको धनगढीमाई नगरपालिका 7 गोलबजार स्थायी घर भई सिनामङ्गल डेरा गरी बस्ने 27 वर्षीय राम बिहारी साफीलाई पक्राउ गरेको हो। साफीले प्रेम सम्बन्ध बिग्रिएपछि सामाजिक सञ्जाल मार्फत केटी साथीलाई अन्तरङ्ग तस्बिर र भिडियो पोस्ट गरिदिएको, पीडितका आफन्तलाई धम्क्याएको र दुःख हैरानी दिएको भन्ने उजुरीको आधारमा पक्राउ गरिएको प्रहरीले जनाएको छ। साफीलाई विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा मुद्दा दर्ता गरिएको प्रहरीले जनाएको छ। बुधबार पक्राउ परेका उनलाई जिल्ला अदालत काठमाडौँको आदेशले 4 दिन म्याद थप भई अनुसन्धान भइरहेको प्रहरीले जनाएका छन्। तिनकुनेको प्रदर्शन स्थलबाट फरार भएका दुर्गा प्रसाईं भारत पुगेको आशंका गरिएको छ। चैत्र 15मा प्रसाईं नेतृत्वको राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानले काठमाडौँको तिनकुनेमा प्रदर्शन आयोजना गरेको थियो। पूर्व राजाको पक्षमा आयोजित प्रदर्शनमा नवराज सुवेदी नेतृत्वको राज संस्था पुनर्स्थापनाको लागि संयुक्त जनआन्दोलन समिति पनि सहभागी थियो। सुवेदीलाई गैरीघाट स्थित घरमै नजरबन्द गरिएको छ। प्रदर्शनको नाममा अवाञ्छित गतिविधि गरेको आरोपमा प्रहरीले प्रसाईलाई खोजिरहेको छ। उनी विरुद्ध राज्य विरुद्धको कसुर र सङ्गठित अपराध मुद्दामा प्रहरीले अनुसन्धान गरिरहेको छ। प्रदर्शन बिथोलिएपछि तिनकुनेबाट BAB 4208 नम्बरको स्कर्पियोमा चढेर हिँडेका प्रसाईं हालसम्म फेला परेका छैनन्। प्रसाईको खोजीमा 3वटा प्रहरी युनिट जुटेका छन्। अनुसन्धानमा संलग्न एकजना अधिकृत भन्छन्, प्रसाईं भारत पुगेको आशंका गरिएको छ। प्रसाईं चढेर गएको स्कर्पियो इटहरीमा फेला परेको छ। स्कर्पियो चालक ईश्वर विकले प्रसाईलाई झापाको बिर्तामोड स्थित बीएनसी मेडिकल कलेजमा लगेर छाडेको पनि बयान दिएका छन्। तिनकुनेबाट प्रसाईं ललितपुरको इमाडोल स्थित पुष्कर खतिवडाको घरमा पुगे। त्यहाँ स्याउ, केरा र दुध खाएर उनी हिँडेको खतिवडाले प्रहरीले बताएका छन्। अनुसन्धानमा संलग्न अधिकृतहरूको अनुसार उनी इमाडोलबाट चापागाउँ पुग्छन्। चापागाउँबाट फर्केर बनेपा हुँदै झापा गएको स्कर्पियो चालकले अनुसन्धान अधिकृतहरूलाई बताएका छन्। काकडभिट्टा हुँदै उनी पानी ट्याङ्कीबाट भारत छिरेको प्रहरीको आशंका छ। अनुसन्धानबाट संलग्न एकजना प्रहरी अधिकृत भन्छन्, दुर्गा प्रसाईं पानी ट्याङ्कीबाट भारततर्फ लागेको हाम्रो आशंका छ। हामीले खोजी कार्य जारी राखेका छौँ।